चुनावको मुखैमा बंगाल सरकार अर्थात् मुख्यमन्त्री ममता ब्यानर्जी र टीएमसी पार्टीमाथि झर्यो सङ्कटको पहाड। चुनावी राजनीतिको अत्यन्तै निर्णायक समयमा बंगाल सरकारलाई कोलकाता उच्च न्यायालयले दिएको छ ठूलो झट्का। दर्शकवृन्द, अवैध शिक्षक नियुक्ति मामिलामा फैसला सुनाउँदै कोलकाता उच्च न्यायालयले 23,753 जनाको नोकरी रद्द गर्ने आदेश दिएको छ। यति मात्र होइन, हाइकोर्टको आदेश छ ती शिक्षकहरूले अहिलेसम्म पाएका वेतन पनि फर्काउनु पर्नेछ, जसको निम्ति उनीहरूलाई दिएको छ 4 हप्ताको समय। अनि यति मात्र पनि होइन, त्यो वेतन उनीहरूले ब्याजको साथमा फर्काउनु पर्नेछ। स्मरण रहोस्, यो शिक्षक नियुक्ति घोटाला वर्ष 2014 को हो, जसको प्रक्रिया सुरु भएको थियो वर्ष 2016मा, जति बेला राज्यका शिक्षा मन्त्री थिए पार्थ च्याटर्जी। यसै घोटाला मामिलामा पार्थ च्याटर्जी लगायत कतिपय टीएमसीका नेताहरू यति बेला जेलको कोठरीमा बन्द छन्। उल्लेखनीय छ, यस घोटालालाई लिएर कोलकाता उच्च न्यायालयमा एकाधिक याचिका दर्ता गरिएको थियो। याचिकाकर्ताहरूको आरोप अनुसार जुन शिक्षकहरूको अङ्क कम्ती आएको थियो, मेरिट लिस्टमा उनीहरूले माथिल्लो स्थान पाए। यो सँगसँगै मेरिट लिस्टमा नाम नहुने कतिपय प्रार्थीहरूले पनि नोकरी पाएको याचिकाकर्ताहरूको आरोप रहेको थियो। ईडी र सीबीआई दुवैले यस घटनाको छानबिन गरिरहेका थिए, जसमाथि फैसला सुनाउँदै कोलकाता उच्च न्यायालयको तर्फबाट न्यायमूर्ति देवांशु बसक अनि न्यायमूर्ति मोहम्मद सब्बार रसिदीको खण्डपीठले 23,753 जना शिक्षकहरूको नियुक्तिलाई अमान्य ठहर्याउँदै राज्य सरकारलाई उनीहरूको नियुक्ति रद्द गर्ने आदेश दिएको छ। यसको साथसाथै उच्च न्यायालयले यी पदहरूमा फेरि सुरुबाट नियुक्ति प्रक्रिया सुरु गर्ने पनि राज्य स्कुल सर्भिस कमिसनलाई निर्देश दिएको छ।